हेलो साथीहरू, ल सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि आज चाहिँ म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु होइन। यहाँनिर चाहिँ मैले यहाँ पानी बसाएको छु अनि यहाँ चाहिँ तेल हालेर यहाँ के पो भन्छ अरे, यो चाहिँ प्याज भइहाल्यो। अनि यहाँनिर चाहिँ अदुवा र लसुन कटिङ गरेर राखेको छु। अनि यहाँ चाहिँ छ मेरो चिकन। अनि यसलाई चाहिँ मैले के गर्न लागेको भने नि, मसँग चाहिँ किमा छैन, अनि म चाहिँ यही चिकन अब थोरै यो हड्डीहरू त राख्न मिलेन, जुन राम्रो राम्रो मासु छ नि यिनीहरूलाई चाहिँ सानो सानो पिस गरेर किमा बनाउँछु होइन। कति हुन्छ जस हेरौँ। अनि मसँग चाहिँ छ यहाँनिर स्टिक नुडल्स सुपर सन भन्ने यसको होइन। अनि यो चाहिँ म यहाँ बोइल गर्न चाहन्छु। आज चाहिँ मैले अब घरमै पनि किमा नुडल्स बनाएर खाने ट्राई गरौँ न त भनेर। यहाँ मेरो पानी चाहिँ बोइल भइसक्यो। चाहिँ यस्तो देख्दो रहेछ ल। अब यसलाई चाहिँ यहाँनिर सर्लक्कै हामी हालौँ चट्ट लगाएर। यो यस्तो खालको मैले नुडल ला धुलो पो रहेछ यार, केही छैन। फर्स्ट टाइम लिएर आएको हो, कस्तो बन्छ I don't know, हेर्दै जाउँ है। अनि यहाँ मेरो तेल पनि तातिसक्यो। अब यसमा चाहिँ म यो प्याज हाल्छु ल। प्याज हालेँ, अदुवा लसुनलाई नै हालिहालौँ। अदुवा लसुन पनि हालिसकेँ मैले चाहिँ। अब यसलाई चाहिँ एकदमै लो फ्लेममा हामीले फ्राई गर्नुपर्ने हुन्छ, मजाले गोल्डन ब्राउन हुन्जेल होइन। गोल्डन ब्राउनै त पर्दैन, तर अलिअलि पाकिन्जेल भनौँ न। यसलाई चाहिँ लो फ्लेममा चाहिँ यो। अनि मेरो चाउमिन चाहिँ डुबिसकेछ। मैले चाहिँ किमा नुडल्स बनाउनु लागेको है साथीहरू, हेरौँ ल। यो चाहिँ यस्तो भयो। मेरो प्याज चाहिँ यतिको भयो होइन। अनि मैले चाहिँ यहाँ किमा चाहिँ यति नै भयो मेरो चाहिँ यहाँ रेडी गरेँ। यसलाई म यहाँ हाल्छु, हातैले हाल्नु पऱ्यो यार। अब यसलाई चाहिँ अलिकति मजाले फ्राई गर्नुपर्छ गाइज, फ्राई। यसलाई चाहिँ फ्राई हुन छोडिदिउँ, यहाँ तात्दैछ। साथीहरू, ल यो मासुको चाहिँ यहाँ कलर चेन्ज भइसकेको छ अलिअलि होइन। यसलाई अझै पनि एकैछिन चाहिँ हेर्दै गरौँ। साथीहरू, म चाहिँ यसमा यहाँ रातो खोर्सानी अनि थोरै टिमुर, यो चाहिँ अलग अलगै पेस्ट बनाउँदा पनि हुन्छ, तर म चाहिँ एकै ठाउँ बनाउन चाहन्छु किनभने मेरो यो थोरै मात्रै चाहिएको हो नि त। यसमा चाहिँ अब स्वादअनुसार नुन धेरै हुन्छ क्या हो। अनि त्यस पछाडि थोरै सोया सस हालेर अब यसलाई राम्ररी चलाउँदै पकाउने। मेरो सोया सस चाहिँ अलिक कालो खालको परेको छ क्या यसपालि, हेर पुरै कालो भयो। अब यसलाई चाहिँ मजाले पकाउनुपर्छ हामीले। साथीहरू, मसँग चाहिँ बाक्चोय साग नभएको भएर यहाँनिर बन्दा उसिन्दैछु। अनि यो पनि रेडी हुँदैछ। अब यसमा चाहिँ हामीले टमाटरको प्युरी भन्छ नि, टक्क लगाएर फेरि पकाउने। मसँग चाहिँ हरियो परियो केही नभएको भएर, नभए लसुनको पातहरू तपाईँहरूसँग छ भने चाहिँ हालेर खान सक्नुहुन्छ तपाईँहरूले चाहिँ। मेरोमा चाहिँ आज केही नै छैन, मैले यो अनप्लान हुन्छ नि, यत्तिकै खानु मन लागेको भएर बनाइहालेको भएर केही पनि छैन घरमा, न धनियाँ न प्याज है। यो चाहिँ म तेल तताउनु लागेको साथीहरू। मसँग चाहिँ ओइ तोरीको तेल छैन, त्यही भएर सनफ्लावर ओइल नै युज गर्दैछु। तोरी भयो भने धेरै राम्रो। यो चाहिँ पाकिहाल्छ एकैछिनमा। धेरै ओइल हाल्ने हो कि नहाल्ने? यो चाहिँ मैले नुन खोर्सानी टिमुरको छोप रेडी गरेर आएको छु। यो तेल हाल्नुपर्छ यहाँ चाहिँ टक्क लगाएर। मेरो तेल तात्यो। अब यसलाई चाहिँ वाउ, उल्टो भयो। अब यसलाई चाहिँ नडरोस्। वाह रे वाह, अरे हो, क्या बात क्या बात।
सेफहरू फेल खान्छ होला हौ मेरो ट्यालेन्ट देखेर है साथीहरू, सेफ नै फेल क्या। चाहिँ दामी बनेको जस्तो छ है गाइस। ल यसलाई चाहिँ एकछिन यहाँ साइडमा राख्नुपर्छ यार। मेरो क्याबेज।
साथीहरू, ल अब चाहिँ प्लेटिङ गर्ने टाइम भयो। यसमा चाहिँ अब थोरै सोया सस हाल्ने अनि अघि बनाएको चिल्ली फ्लेक्स, तपाईँ कतिको पिरो खानुहुन्छ त्यही अनुसार, म चाहिँ एकदमै पिरो लभर। अनि अब यसमा चाहिँ टक्क लगाएर नुडल्स। मैले चाहिँ अघि भनेको थिएँ, मसँग चाहिँ के पो भन्छ पाक्चोय साग नभएको भएर मैले चाहिँ यो क्याबेज बोइल गरेको छु। अनि यो क्याबेज चाहिँ बच्चाहरूले खाँदैन, सबै मेरो प्लेटमा प्लेटिङ गरिदिएँ मैले। कति धेरै पो बनाएको छु यार। अनि लास्टमा चाहिँ अघि बनाएको यो किमा, किमा चाहिँ एकदमै कम भएको भएर यति मात्रै हालेँ मैले चाहिँ।
ल साथीहरू, मेरो चाहिँ यहाँ किमा नुडल्स पाकिसक्यो होइन। अब यसलाई चाहिँ म मोल्छु ल। मेरो खोर्सानी राख्ने ठाउँ भेटेन त यार। फर्स्ट टाइम घरमा बनाएको, कस्तो भयो I don't know. मेरो क्याबेजहरू चाहिँ तिम्रोमा चाहिँ काउली हालिदिएको छैन ल बेबी, त्यसरी जहाँ पायो त्यही गर्नुहुन्न। त्यो काउली होइन, चिच्ची पो हो त। काउली क्याबेज सबै मम्मीले मात्रै खानुभएको क्या। त्यहाँ फोहोर नगर्नु है, उता जानु, नाङ्गै छ बेबी। भिडियोमा नआऊ, भिडियोमा नआऊ भने। लु ल बेबी, तिमीले मेरो भिडियो त्यत्तिकै पनि ऊ भइरहेछ क्या आजभोलि, भिडियोहरू हाल्नै पाइँदैन, फेरि ऊ गर्छ।
देखेन आहा, यताको आहा देखेन।
ल भयो भयो।
अब यता आँखा पनि देखेन यता।
ल खाइहालौँ ल, कस्तो चाहिँ बन्यो टेस्ट गरौँ। Oh my god. First टाइमै मैले यति मिठो बनाएको, वाउ। ओहो बाफ्रे, पसल खोल्दा पनि हौ त्यो त मिठो भयो है। म चाहिँ किमा नुडल्स खानालाई बौद्ध जान्थेँ, नभए उताबाट मगाउँथेँ क्या। म आफै यति राम्रो बनाउँदो रहेछु त यार। म भित्र छुपेको ट्यालेन्टहरू त मैले देख्नै पाएकै रहन्छु।
यति धेरै खाएँ। My God. हजुर, खाओस् न त, यता छ त। ल, अगायो आज धेरै खाएर। तपाईँहरू पनि घरमा बनाएर ट्राई गर्नुहोला, एकदमै इजी अनि टेस्टी। ल गाइज, अर्को भिडियोमा भेटौँला। लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नबिर्सिनु भिडियोलाई। Bye bye.